तपाईँहरूले यो फल देख्नु भएको छ? यसलाई इङ्ग्लिसमा प्यासन फ्रुट भन्छ, अनि यहाँ लोकलमा चाहिँ यसलाई लहरे आँप भन्छ होइन। पर साइला काकाकोमा रहेछ, अनि लिएर आएको त कान्छाले। काट्दा चाहिँ यस्तो हुन्छ भित्र, अलिक पाकेको अझै कालो हुन्छ हौ यसको खोल, गुलियो हुन्छ, मिठो हुन्छ, फ्रुटी स्मेल। पाकेको रहेछ यो। उसले त अलिक काँचो काँचो थियो कि, राख्दा राख्दै पाक्ने हो। ल झऱ्यो। यसको सेन्ट चाहिँ कस्तो आँपको जस्तो, आँपको जस्तो सेन्ट हुन्छ क्या यसमा, मिठो। आँप अनि अर्को के मिक्स हुन्छ हौ? लहरे आँप। प्रदीप सर आउँदै हुनुहुन्छ है एप्पल लिएर।
एप्पलको तल हेर्ने हो।
Oh my God.
आँखा रे।
बस्का त। स्याटरडेको आजको भ्यू। आज दिन कस्तो धुम्म भइरहेछ। चराहरूको ग्याङ फाइट हुँदैछ है क्या तल। उहाँ चाहिँ पपी मिस हेर्नु न बसेको। मैले यहाँ खाँदैछु कि अनि फकाउँछस् मलाई। अनि अघि दिएको थियो तिमीलाई मैले बिस्किट त, कति खान्छौ त अनि? उसको ज्यानभन्दा धेरै खानु खोज्छौ। मिठो मिठो। मामाम पनि खाएको होइन अघि? जाऊ जाऊ। Attack attack puppy attack. आऊ, कसको डगी हो? मास्तिरको डगी हो, कान्छीको डगी हो। कति ज्ञानी छौ है तिमी त। अघि भागेर साङ्लीसँगै आएछ, साङ्ली छुट्टै वरी। नटच न छोरा, साङ्ली छुट्टै वरी आएको हेर न यो नक्कली। ए अर्ली मर्निङ कफी पिउँदैछु है, पानी सानी पिएर कफी सफी खाएँ। अनि अब खाना पकाएर खानुपर्छ। आज स्याटरडे पनि हो, अनि शनिबारको दिन अब यसै घरमा के के गर्दै बस्ने हो। यस्तै धुम्म दिन रह्यो भने चाहिँ टनलको काम गर्नु पर्ला, नत्र त सकिँदैन, तातो हुन्छ। धेरै गाडी फस्छ अरे कि निकाल्दा, अनि बालुवा भर्दैछ। अनि यो बालुवा त पानीले पोखाली त हाल्छ।
के गर्नु त छैन अर्को पानी।
वेस्ट अफ मनी मात्रै भयो यो त।
भन्न सकेछ हामीसँग बाटो।
हो। ए कति बोरा गयो?
दुई बोरा।
त्यहाँ मासतिर उयो यहाँ मासतिर दिदीकोमा अन्डा हेर्न, अन्डा लिन जानु आँटेको कि सोध्नलाई छ कि छैन। लोकल अन्डा खानु मन पऱ्यो क्या। लोकल अन्डाको सेन्ट अलिक मिठो हुन्छ हौ त्यो अर्को लेयर्सको भन्दा। उसिनेर खानु। चाहिँ यहाँ धमाधम बाइक धुँदैछ, हिजो त्यसको ट्युब फेरेर ल्याएको रहेछ। भित्र ट्युब पङ्चर भएको थियो। चेन स्प्रोकेट फेरेको, सर्भिसिङ गरेको। हस् त, म मासतिर नि अन्डा सोधेर आउँछु ल। ए यहाँ सुमन भतिजहरूको घरमा यहाँ कत्रो कत्रो मकै छ हौ। आमामामा, मेरो तिनवटा, म जस्तो मान्छे तिनवटा उभिनुपर्छ यो मकै गर्नुको लागि। यहाँ दिदीहरू के गर्दै हुन्छ? कान्छी र माइली जेठानी देउरानी होला नि। ओ दिदी, के गर्दै हुन्छ हौ? यहाँ भिडियो बनाउँदैछु म।
के गर्छन् हौ? के को फोटो खिच्दै आउँछ यस्तो फाङ्ने वाङ्ने हुँदाखेरि? यो चाहिँ बार्यो, त्यति चाहिँ बार्यो।
शर्मिलाको ज्वाइँले बारीमा कान्छी चाहिँ
कान्छी क्याङ ना इन्द्रेणी रोमे माङ्गु।
ए के को लागि?
गुल देउता बनाउँदैछ।
ए राम्रो फुलेछ नि। आम्मामा कत्रो यो
सेतो भन्दा यो राम्रो फुल्यो अँ।
यो हो नि। मल पुगेछ हौ दिदी।
सबै मरो सारेको त।
मर्छ हौ के साह्रो, तर पनि सर्छ अझै पनि, अहिले सर्छ ठिक्क। पोर्कोहरू यति रहेछ नि।
अँ।
यति फुल्दै यस्तो राम्रो छ झन्, अनि के किन फुल्नु पर्यो धेरै।
यो त अहिलेदेखि फुलेको है।
अनि यहाँ पनि पर राम्रो बनाएछ नि त।
यो सेतो पनि
कति खानु पाइएन, अरूको दुनियाँको खाइसके। अक्कबरे खुर्सानी यहाँ, यहाँ लोकल अन्डा।
अब निस्किहाल्छ नि।
नानी हेराएर ल्याएको अघि नानी बिरामी भएर। लोकल अन्डा आज अन्डा करी बनाएर खाऊँ ल।
कता अन्डा?
छवटा। ए म खान्छु ल।
ल।
हो कान्छा यहाँनिर लुगा धुँदैछ। आज ह्याप्पी स्याटरडे। उसको त हिजो नैको मासु छ नि त। अनि म चाहिँ बरु लोकल लोकल अन्डा खान्छु। ए मेरो चाहिँ अन्डा करी होला। अस्ति म के दाल बनाऊँ भन्दै थिएँ, लाइट पनि गएछ हौ। अन्डा करी कान्छाको पोर्क। ओहो यहाँ खजानै खजाना। तल पूर्ण दाईहरूकोबाट ल्याएको रहेछ, त्यहाँ दिदीले दिनुभएको रे। अक्कबरे खुर्सानी कहिलेदेखि क्या अहिले खुर्सानी खानु मन लागिरहेको थियो, पाकेको पाकेको पठाइदिनु भएछ। वा पानीपुरी
म चाहिँ हरे मकै खानु होला। ए हरे मकै, हरे मकै सुरु भयो जस्तो छ।
काँचो खुवाउँदै गर नि तिमी चाहिँ, दाँदै गर।
यो हाम्रो काँक्रा अर्ग्यानिक, यो हरे मकै, यो अहिले छोडौँ अनि पानीपुरीतिर लागौँ।
काँक्रा। ओहो पानीपुरीतिर लागौँ। ओ जाइन्ट एप्पल कति तल पनि कति मजाले पाकिरहेको रहेछ नि।
यो त झन् हेर्नु न, पाकेर फुटेको, यसरी अर्ग्यानिक
ल पाकेर फुटेको अर्ग्यानिक एप्पल। वाउ कति ठुलो नि यो त, झन् पाक्नु पाएको थिएन हौ यो त।
झरेको थियो यिनीहरू छेउमा।
ए यो चाहिँ ए यो
त्यो होइन, त्यो त होइन, यो मैले एउटा झरेर आएको थियो।
आज हाम्रो यहाँ लोकल कुखुराको भाले बन्दैछ। अघि बनाएको चाहिँ बिर्सेछु खिच्नु, यो टाउको बाँकी रह्यो। अब सुप बनाएर खाने। मदन दाई आउनु भएको छ। बेलुका खानासाना पनि खाइसक्यो, अनि खाएर गफसप गऱ्यौँ एकछिन। अनि मदन दाई पनि फिर्नुभयो डाँडामै, उतै जानुभयो, उता मूलघरतिर कान्छा काका हुनुहुन्छ, त्यतै बस्ने भनेर। अनि हाम्रो पनि अब रेस्ट गर्ने बेला भयो। आजको स्याटरडे भ्लग यति नै। Thank you for watching. See you next video. Bye.